फाइनली हामी आइपुग्नु आँट्यौँ यहाँ। झरना चाहिँ यहाँ रहेछ है त, यस्तो दामी झरना। उफ, गर्मीले मरियो गर्मीले। होटल पनि रहेछ त्यहाँ रहन चाहिँ। के गरेर फर्क भर्सेस के भइरहेछ साथीहरू, गर्मी भइरहेछ होइन। अब फर्किनु कसरी भइरहेछ, 4-5 बजिसक्यो यहीँनिर, 3 घन्टा लाग्यो आउनलाई। अब घर कसरी जाने भन्ने म रुनु मात्रै सकेको छुइनँ। बिजोग पाराले आइएको छ है ल यहाँनिर चाहिँ। बिजोग पाराले आइयो जिन्दगानी। तलतिर त्यस्तो छ। ऊ खोला यता रहेछ। ल फाइनली यता है त। ल लौकी झर्नाको मजा चाहिँ यस्तो है। म त जाँदिनँ होला हौ, चिप्लो छ नजाने। अँ यहीँबाट खिचौँ कि। अँ पौडी ऊ त्यता खेल्दै, ऊ त्यहाँ अर्को झर्ना छ फेरि। अँ अर्को झर्ना छ। अँ बब्बाल देख्यो क्या।
लड्छ होला, यहीँबाट खिचेर म पर जान्छु आफै।
ल फाइनली आइपुगेर रमाइलो अवस्था भयो सबजनाको। फोटो खिच्नुको लागि तल जानु। ल हामी चाहिँ यहाँ क्यामेरा भिजेर केही छैन है। ल क्यामेरा भिजेर केही छैन, यस्तो भयो फगी। आमामामा अनुहार के भइसक्यो। आमामा कति गरम रहेछ ब्याग, एप्पल बोकेर होला हौ। कति गरम रहेछ ब्याग। आमामा यहाँ यत्रो खिच्दैछ, हेलमेटै लाएर खिच्नु छिटो जम्मै। लु अब घर कतिखेर घर पुग्नु भइसक्यो। आमामा लु टाइटानिक गर। ल यहाँबाट माथि चाहिँ यस्तो छ। अब चाहिँ हामी लाग्यौँ उकालो। भिजै त माथि पुग्दा ठिकै हुन्छ बहिनी। लुगा यो बोकेर हामीले बेकार हैरान गरेछौँ। ठाउँ यस्तो छ भन्ने थाहा भएन हामीलाई। ल हामी अब लाग्यौँ झर्नालाई चाहिँ बाई बाई। कस्तो दामी रहेछ ल यहाँ हिँड्यौँ अब, बाई बाई।
के गरेको छ
जाऊँ।
क्यामेरा के कस्तो पानीले।
बाई झर्नालाई, यति झर्नाको लागि हामी कति दुःख गरेर आयौँ। ल बाई बाई चल्दैम। हाम्रो साथीहरूले छोडेर गए, साथीहरूले छोडेर गयो भने तनाव हो क्या। साह्रै आजको चाहिँ मेमोरेबल नै भयो। यहाँ भएर बस्दैछु म, बिजोग हुँदै हिँड्दै, बिजोगको अवस्थामा हिँड्दैछु हामी। ओ यस्तो ठाडो उकालो छ अनि
कतिखेर मरे।
मरे गर्मीले। कहिले 500 भन्दा 600 700 भन्दा बढी खुड्किलो रहेछ अनि।
है।
कहिले पुग्नु आज घर 9 बजे राति पुगिन्छ होला। हानिदिउँ भनेको दामी यस्तो। हामी चाहिँ यो चाहिँ उत्रेर आइपुग्यौँ। यस्तो छ यहाँको भ्यू चाहिँ, खोलाको बगर छ त्यहाँनिर चाहिँ। आया फोन पनि उचाल्नु नसक्ने भयो मेरो हातले चाहिँ। हरियाली खिच्न आएको बोसले हरियाली खिच्नु भन्नुभएको थियो, खालि होटलमा गएर खान्छ भन्नुभयो र हरियाली खिच्न आएको। हरियालीले खाएको जम्मै निकालिदियो, होस्यो लाग्यो जस्तो छ। बहिनी भिडियो बनाउँदै हुनुहुन्छ। अब लाग्यो
भिडियो त बनाएको मेरो त के भयो कि दिदी?
जाऊँ अब, जाऊँ अब चाहिँ। यति गाह्रो भयो कि यो 600-700वटा भन्दा बढी रहेछ यहाँनिर उकालो खुड्किला। अब स्कुटी कसरी लाने भन्ने छ। यति धेरै डाँडा अघि ओह्रालो भएर फुटुटु आइयो, अब चाहिँ कसरी लाने भन्ने लास्ट तनाव छ। मान्छे पक्रेको, त्यो मान्छेहरू पनि छोडेर गइसक्यो त्यहाँनिर। अघि त्यो भाइ बहिनी, एकजना भाइ बहिनी भेट भएर उहाँले ल्याइदिनु भयो। अब बाटो यस्तो छ हेर्नु न, घाम यस्तो। 12 बजे हिँडेको थियौँ हामी। यस्तो दामी रहेछ ठाउँ चाहिँ, हिँड्नुलाई चाहिँ मर्नु भयो क्या, हिँड्न नसक्ने रहेछु म चाहिँ। अब यहाँभन्दा उता चाहिँ म हाइकिङ हिँड्नुपर्ने ठाउँको चाहिँ प्लान गर्दिनँ जहाँसम्म लाग्छ। म मरेँ आज, मेरो खुट्टा फर्केर यहाँबाट अन्त बाटो पनि छैन है। अब यो अहिले फर्किने बाटो पनि म कल्पना पनि गर्न सकेको छुइनँ। How to possible. फोक्सो फुलेर मर्ने बेला भयो। फेरि यो भिजेको बाटो, भिजेको भएर बाइकहरू कस्तो चिप्लेको नि।
अब अलिक सुक्खा भयो भने त राम्रो हुन्छ कि है। अघिभन्दा त धेरै सुक्यो होला हौ दिदी।
के सुक्थ्यो होला र?
उहाँले पनि फालिदिनु भएको छ यहीँ लौरो।
गन्तव्य सिधै पानी परेपछिको छाता, लगन पछिको पोते, अनि उकालो पछिको लौरो।
यही
त्यही हो मान्छेले, हामीले नै लौरो फाँकेर हिँड्दैछौँ उकालो सिद्धेपछि।
अरूभन्दा पनि भोक लाग्यो क्या
भोक लाग्यो, के खानु?
होला है।
ककनीमा
तातो सुपहरू खानु मन लाग्यो दिदी।
माथि ककनी पुगेर केही खाएर जाउँदैन।
खानुपर्छ हौ है, नखाइ त म सक्दिनँ दिदी हिँड्नुलाई।
म नि थरर कामिसकेँ नि,
पकाउने के पुग्नु, उहाँ स्कुटी र बाइक खेल्दै स्यालाक्कै हुने होला अहिले।
आधी रात हुन्छ होला आज है।
म त इमेजिन गरेर बसिरहेछु सनसेट।
ल यहाँबाट हामी अब हिँड्यौँ, बाइक भएको ठाउँमा आइपुग्यौँ।
किन हराउँछ?
के हराएछ? अघि मैले ठोक्याएको बेलामा त थियो त्यतिखेर, केही न केही।
होइन, रबर त के होइन, यस्तै एडिसनल हालेको हो।
ए हो,
त्यो एउटा प्लास्टिक रबर मात्र हो क्या।
ए
एउटा सानो रबर थियो त, मैले हालेको थियो त, निक्लेछ।
साइलेन्सरको अघि मैले ठोक्काएको बेलामा चाहिँ थियो है। आउँदैन, कहाँ पुग्यो?
त्यो त बाइकको आवाजै आउँदैन।
त्यही भन्दा सँगै अलि छिटो उज्यालोमा माथि डाँडा निस्किनु भयो है।
उज्यालोमा पिचमा निस्किनु पायो हुन्थ्यो यहाँ।
त्यसपछि त केही
अँध्यारो भयो भने त बाटो पनि देखिँदैन, बिजोग हुन्छ।
त्यो जङ्गलमा के गर्नु,
यस्तो ठाउँमा चाहिँ मान्छेहरू कसरी बस्छ
कसरी लिभ गर्छ नि साँच्चै?
फेरि बाख्रा पनि छ फेरि।
खानेकुरो कहाँबाट ल्याउँछ यिनीहरूले?
त्यही त, अब यत्रो हामीलाई यत्रो टाइम लाग्छ आउनलाई,
यिनीहरूको साधन पनि छैन होला है।
अनि
खानेकुरो कहाँबाट ल्याउनु होला?
कसरी चलाउने हो? अचार पनि सबै झरेको।
तेल नुनहरू सिद्धो भने के गर्नु होला? यस्तो दामी ठाउँ, दामी, तर हामीलाई एकछिन भिडियो बनाउनुलाई दामी हो यो। यहाँ बस्नेलाई हुन त उनीहरू बानी परिसकेको होला है। हामी चाहिँ दुःख छ हाम्रो चाहिँ हिँडाइमा, गाह्रो छ, दुःख छ। हात पुरा थरर कामिरहेछ। पर आउँदैछन् उनीहरू, पर्खिरहेको छु म। म सबभन्दा अगाडि हिँड्दैछु। मेरो आज बिजोग छ साथीहरू। यहाँ हेर्नु हात यस्तो रातो आउँदैछन् मेरो साथीहरू। पुरा बिजोग भयो आज मेरो, पुरा बिजोग भएको अवस्था छ, पुरा बिजोग छ। झारहरू कराउनु थालिसक्यो। यस्तो जङ्गलमा म एक्लै छु है, अगाडि पनि छैनन् पछि पनि छैनन् साथीहरू, म एक्लै छु साथीहरू। हेर्नु त यस्तो जङ्गलमा एक्लै छु। आएँ आएँ आएँ, फाइनली म चाहिँ यहाँ बाटोमा निस्किन सफल भएँ साथीहरू। फाइनली यति धेरै जङ्गल, यति धेरै अफ रोड, यति धेरै ढुङ्गा थियो साथीहरू होइन। म बेहोस भएँ, बेहोस भएँ। मान्छेहरू यसरी आउँदैछ अफ रोड, एउटा बाइक अगाडि गयो, म यहाँ निस्केर बसिरहेको छु।
अब एउटा स्कुटी र एउटा बाइक आउँदैछ, जो हामीलाई साथ दिने एकजना भाइ आउँदै हुनुहुन्छ। फाइनली म निक्लेँ। ल, हाम्रो ग्याङहरू यहाँ फाइनली आइपुग्यौँ। उहाँ नयाँ मान्छेलाई पनि धेरै धेरै धन्यवाद,
मैले पनि त्यस्तै आइरहेको ट्याक ट्याक ट्याक।
इन्जिन पनि टक इन्जिन पनि टक्क हिलो भएर पनि हो कि।
भाइलाई पनि धेरै धन्यवाद। ल, हाम्रो जर्नीको लागि भाइलाई धेरै धन्यवाद।
ल जर्नी एकदम खतरनाक भयो।
मैले इन्जिन बिग्रियो भने
हाम्रो जर्नी उहाँ भाइ नभएको भए आज मेरो अघि जाँदा पनि भाइले धेरै सपोर्ट गरेर लानुभयो मलाई।
यस्तै हो कि।
अहिले आउँदा उहाँले मलाई धेरै ठेल्दै ल्याउनु भयो। त्यताबाट त आउनुहुन्न, यतैबाट आउनुहुन्छ, यतैबाट आउनुहुन्छ, उता हेर्दै हुनुहुन्छ तपाईँले। Thank you ल हजुरलाई पनि यत्रो ठेलिदिनु भयो है। आज साथीको सपोर्ट नभएको भए चाहिँ हामी चाहिँ खतम हुने रहेछौँ।
तपाईँको कन्डिसन हेर्दा हिलोमा यसो नयाँ आएको धान रोपेर आएको जस्तो।
धान रोपेर आएको जस्तो भइरहेछ होइन। यता त रेनकोट लाउनु भएछ, धन्न जोगिएछ कि मेरो पनि।
मेरो त तपाईँले गर्दा हो, यो सबै तपाईँले गर्दा हो।
मेरो स्कुटीकोले
चिल्लो बसिरहेको
यहाँ माथि आएपछि त कुदाउनु भएछ तपाईँले पनि।
मैले
यहाँ माथि आएपछि खोज्छु छैन, कहीँ छैन।
अघिको बाटो भन्दा त म अहिले सजिलो लाग्यो नि त। मैले यतिको
अहिले छोटो पनि लाग्यो मलाई त।
एकैछिनमा आइपुग्यो।
छिटो आइयो नि छ भन्ने सोचेको थिएन। आइन्छ र अहिले आइन्छ भनेको सोचेकै थिइनँ म। अब राति 9 बज्छ भनेर सोचिरहेको थिएँ, खासमा राति 9 बज्छ भन्ने सोचिरहेको थिएँ।
बाटो पनि सजिलो, छिटो पनि आइपुग्यो।
यहाँ
लडेर यस्तो भएको भन न, तर आफूलाई ऊ साइड हेर्नु चाहिँ मुस्किल पर्छ कि।
यसो बिस्तारै जानु पऱ्यो।
तपाईँ ब्लगर हो?
म हजुर
कहाँ आइपुग्नु अरे तपाईँको साथी?
झासे झुसे भ्लगर परे, सेतो लगाएर आयो क्या, त्यही भएको भएर म यस्तोमा हिँड्दा सेतो लाउनु।
म त क्लिन लुकमा आएको थिएँ नि, मैले यसो भिडियोहरू हेर्दा त टोखाबाट त सिधा राम्रो बाटो देखाएको थियो।
हामीलाई आज उस्काएर ल्याउने व्यक्ति यही हो।
मैले तर टोखाबाट जाने भनेको थिएँ, यहाँबाट ल्याउने तपाईँ हो।
म यताबाट ल्याउने चाहिँ मै
मैले होइन टोखाबाट छिटो नि, टोखाबाट जाउँ भनेको यहाँबाट जाने भनेको।
होइन। मैले लोकेसन हेर्दा यता आयो नि त राम्रो।
मैले त टोखा
कस्तो दुखेको है हात यो, यहाँ त मेरो यस्तो रातो भइरहेछ। खै छोरो कस्तो भयो?
मेरो त केही भएको छैन, चिन्छ।
चिल्छ मेरो हात त आमा। यतिखेर आइपुग्छु भनेर म सोचेकै थिइनँ हौ है। म 9 बजी चाहिँ घर पुग्छु भन्ने सोचेको थिएँ। त्यो बाटो सम्झिँदा त्यो मान्छेलाई भेटेर काम लाग्यो नि आफै बाटो मोडिनुलाई। तल्लो बाटो आएको भए त्यो यत्रो यत्रो ढुङ्गा म के गर्थेँ होला भन्ने सोच्दैछु क्या। जानुपर्ने थियो त, बहिनी पनि आइपुग्नु भयो।
भेट्नु भयो भने दाइ तपाईँले टुप्पो यस्तो टुप्पो भेट्नु भएन
आइपुग्यौँ हामी त फाइनल्ली। के कुटो भयो?
के को टुप्पा?
यसको अगाडि।
हेलमेटको?
ए त्यही अघि लात्तीले हान्दै थियो त तिमीले, कसको झरेछ भनेर।
त्यो होइन, त्यो होइन, त्यो त मुखको हो। मेरो त्यो बाइकमा अघि अफरोडिङमा झरेको
जम्लो ए स्कुटी ढुट्टो भएछ। कस्तो थियो तलतिरको बाटो?
ठिकै छ।
ठिकै थियो, झरेन।
ठिकै थियो। यहाँ हिलो त त्यस्तो साह्रो थिएन, अहिले सुकिसकेको छ क्या हिलो।
यता माथि त थिएन त, त्यो 2-3 ठाउँमा चाहिँ उहाँले ठेलिदिनु भयो।
हामी त त्यता त्यस्तो
साथीहरू भेटेको नि काम लाग्यो, धन्यवाद।
साथीहरू भेटेर यसले त लडायो कि लडाएन भाइ?
छैन,
लडाएन?
उहाँले ठेलिदिनु भयो कति भनौँ न।
फर्स्टचोटि लडाएको 2 वर्षमा, 2 वर्षमा
ए म त लडाउँछ भनेर नचढे क्या।
लु चल्दिउँ हौ।
चल्दिन चल्ने खाजा कहाँ खानु त?
अँ खाजा खानु र म त ढिलो हुन्छ जस्तो लाग्यो, राति
के
ढिलो हुन्छ।
1 घन्टा हुन्छ जस्तो लाग्यो।
ल ल ल ल
6 बजे छ। अँ
ओके ल बाई।
ल ल।
ल बाई, ल यहीँबाट बाई भनौँ कि के गरौँ?
हो
जाँदै गरौँ होइन, भयो भने बाई, नभए बाई।
पानी हो
ल हजुरहरूलाई पनि धेरै धन्यवाद। ल साथीसँगै हुन पाइयो होइन।
यसको बिर्को खै त?
खै
उहाँले समाउनु भएको थियो खै। ल ल बाई बाई, तपाईँहरूलाई पनि भेट्यो भने ठिकै छ, भेटिएन भने सर
टुपी हराएछ भनेपछि यसको टुपी ए हामी
आऊ त भाइ।
बाई।
झरेकै जस्तो।
वाउ, यहाँ हेर्नु त कति दामी देखेको, यस्तो दामी देखेको छ यता। बहिनीहरू आउनुभएको छैन, म चाहिँ बाई भनेर हिँडेको खासमा। यहाँ राम्रो देखेर म बस्दैछु यहाँ खिच्नलाई, यस्तो दामी लागेर।